हेलो साथीहरु, आज मैले यहाँ विशेष गरी माघे संक्रान्ति स्पेशल तिलको लड्डुको रेसिपी लिएर आएकी छु। सबैजनालाई माघे संक्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि यहाँ मैले तिलको लड्डु कसरी बनाएकी छु भन्दा हजुरले फुल भिडियो वाच गर्नुभयो भने सबै थाहा पाउनु हुनेछ। मैले यहाँ एकदमै हेल्दी मिठो यो जाडो महिनामा खानको लागि तिलको लड्डुको रेसिपी लिएर आएकी छु। मैले यहाँ एउटा तिलको लड्डुपट्टि हजुरहरूलाई देखाउने छु फोडेर कस्तो बनेको छ। एकदमै मिठो राम्रो तिलको लड्डु बनेको छ। अब म भिडियो बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले तिलको लड्डु बनाउँदैछु। तिलको लड्डु बनाउनको लागि मैले यहाँ सेतो तिल लिएकी छु 200 ग्राम। अनि यहाँ मैले बदाम पनि लिएकी छु 200 ग्राम। अनि यहाँ मैले सक्खर, गुड, यसलाई भेली पनि भनिन्छ, मैले 300 ग्राम लिएकी छु। अनि यहाँ मैले यो गुदलाई लिएकी छु। अनि यहाँ तिलको लड्डुलाई मिठो बनाउनको लागि मैले यहाँ सुकमेलको धुलो पाउडर लिएकी छु। 8वटा जति सुकमेललाई मैले यहाँ कुटेकी छु। हजुरले तिलको मात्रै बनाउन मन छ भने तिलको मात्रै लड्डु बनाउन सक्नुहुनेछ, बदाम मिक्स नगरिकन। मैले चाहिँ यहाँ बदाम पनि मिक्स गर्दैछु। अनि घिउ पनि आवश्यक पर्छ। घिउ चाहिँ मैले अहिले राख्ने टाइममा देखाउने छु, राख्ने छु। यो चाहिँ गुद हो, मैले अघि पनि भनिसकेँ। यसलाई इङ्ग्लिसमा एडिबल गम पनि भनिन्छ। यो जाडो महिनामा खाँदा एकदमै राम्रो, शरीरलाई फाइदा पनि गर्छ, हात खुट्टा दुखेको पनि एकदमै सन्चो हुन्छ। अनि हजुरहरूले यो राख्न मन छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ, यसको कुनै पनि टेस्ट हुँदैन। यहाँ चाहिँ म यो सक्खरलाई, यो भेलीलाई म काट्छु मसिनो गरी, किनभने यति ठुलो यो सक्खर राख्यो भने पक्लिन पनि गाह्रो हुन्छ। म यसलाई सानो सानो टुक्रा बनाउँछु। अब यहाँ मैले सबै सक्खरलाई काटिसकेकी छु। यसलाई म कटोरीमा राख्छु। यहाँ तिल बदाम भुट्नको लागि मैले ग्यासमा कराई बसालिसकेकी छु। कराई पनि तातिसकेको छ। अब म यसमा यो तिललाई राखेर भुट्छु। अब मैले सानो ग्यासको फ्लेम बनाएकी छु, आँच बनाएकी छु। अनि यसलाई भुट्नुपर्छ, किनभने ठुलो ग्यास बनायो भने तिल फेरि जल्छ, लड्डु राम्रो बन्दैन। यसलाई पटपट पड्किने गरेर पड्क्यो भने यो तिल भुट्यो भन्ने थाहा हुन्छ। यसको बास्ना पनि एकदमै मिठो आउँछ यो भुटिसकेपछि। अब यहाँ यो तिल पनि भुटिसकेको छ, पड्किसकेको छ, यसको बास्ना पनि एकदमै मिठो आएछ। अब म यसलाई निकाल्छु एउटा प्लेटमा। यसको आवाज पनि सुन्नुभएको होला, पड्किरह। यो तिललाई प्लेटमा निकालिसकेकी छु। अब म यही तातो कराईमा यो बदामलाई पनि भुट्छु। बदाम म धेरै बेर भुट्दिनँ, 1-2 मिनट जसो भुट्छु। यो बदामलाई पनि धेरै जलाउनु हुँदैन, ठिक्कको भुट्नुपर्छ। अब यो बदामलाई पनि म निकाल्छु प्लेटमा। यहाँ भुटेर पनि यो बदामलाई मैले प्लेटमा राखेकी छु। अब यो तातो कराईमा मैले एक चम्चा घिउलाई राख्दैछु। यसमा यो गुद फ्राई गर्नको लागि, एडिबल गमलाई फ्राई गर्नको लागि। अब यो घिउ पनि तातिसकेको छ, यसलाई म फुराउँछु। अब यो फ्राई पनि भइसक्यो, यसलाई पनि म कटोरीमा निकाल्छु। अब यो तातो कराईमा मैले फेरि यो सक्खरलाई पनि पगाल्छु, यसलाई म यहीँ राख्छु। अब म यसमा थोरै एक चम्चा पानी मात्रै राख्छु। अब म यसलाई चलाएर यसलाई पगाल्छु मात्रै। यसलाई पगालेर फेरि छान्छु, छानेर फेरि पकाउनु पर्छ। कुनै कुनै सक्खरमा फेरि अलि केही क्रिक क्रिक लाग्ने जस्तो हुन्छ, त्यही भएर म यसरी पगालेर छान्दैछु।
अब यो सक्खर यतिको बिलिसक्यो। अब म यसलाई निकाल्छु। यहाँ मैले एउटा कटोरी लिएकी छु, छान्नी लिएकी छु। अब म यो सिरपलाई खनाउँदैछु, छान्दैछु। मैले छाने, एकदमै यस्तो कालो कालो यो निस्केको छ। अब म यसमा यो छानेको सक्खरको सिरपलाई एक कराईमा राखेँ। यहाँ यो बदामको मैले अलिअलि यसको बाहिरीको बोक्रा निकालेँ, अरू चाहिँ मैले यत्तिकै रहने दिएँ। हजुरले सबै फाल्न मन छ भने फाल्नु होला, नत्र भने यत्तिकै राख्दा पनि हुन्छ। अब म यसलाई पिस्छु। मैले यहाँ सानो मिक्सी जार लिएकी छु। अब यसको कभर गरेँ, म यसलाई पिसेर देखाउने छु। यहाँ अब एउटा मैले ठुलो भाँडो लिएकी छु। यहाँ बदाम पनि पिसेर ल्याइसकेकी छु। यसलाई म यही भाँडामा खनाएँ। अब यही बदाम पिसेको मिक्सी जारमा मैले यो तिललाई पनि पिस्न गइरहेकी छु। अब यसको कभर लगाइदिन्छु, यसलाई पनि म पिसेर देखाउँछु। यहाँ मैले तिललाई पनि पिसेर ल्याइसकेकी छु, धेरै मसिनो गराएकी छैन। यहाँ मैले यो तिललाई दुई पटक पिसेँ, तिल पनि पिसेर सकेँ। अब यही मिक्सी जारमा म यो गुद, यो इडिबल गमलाई पनि हल्का पिस्छु। यसलाई पनि म पिसेर देखाउँछु। यहाँ यो गुदलाई पनि मैले पिसिसकेको छु, इडिबल गमलाई, यसलाई पनि म यसैमा राखेँ। यहाँ अब मैले सबै पिसिसकेकी छु। अब यहाँ मैले यो अघिको यो सक्खरको सिरपलाई फेरि पकाउँदैछु। यसलाई बाक्लो हुने गरेर पकाउनु पर्छ। अघि मैले छान्नको लागि, सफा गर्नको लागि मात्रै यसलाई बिल्न दिएकी थिएँ सक्खरलाई। अब यसलाई राम्रोसँग पकाउनु पर्छ। अब यो पाक्दैछ, उम्लिँदैछ यसको यो सक्खर। यसलाई बाक्लो हुँदासम्म पकाउनु पर्छ। यो अझै भएको छैन। अब यो सक्खर राम्रोसँग पाकेको छ कि छैन भनेर म एकचोटि यसलाई पानीमा राखेर चेक गर्छु। यहाँ मैले एउटा कटोरीमा पानी लिएकी छु। यो पानीमा म यो सक्खरको पाकलाई राखेँ। अब म यसलाई चेक गर्दैछु। यो अब लगभग भइसकेको छ, डल्लो परिसकेको छ यस्तो राम्रोसँग। अब यो सक्खर राम्रोसँग पाकिसकेको छ। यसमा मैले एक चम्चा घिउलाई राखिदिएँ। घिउ राखेर पनि यसलाई म एकछिन चलाउँछु। यो तिल, बदाम अनि यो इडिबल गमलाई म राख्दैछु यसमा। अब म यो लड्डुलाई मिठो बनाउनको लागि यो सुकमिलको पाउडर मैले यहीँ आफै कुटेकी थिएँ, यसलाई राख्दैछु। अब म यसलाई चलाउँछु। यसलाई चलाएर सबै ठाउँ मिक्स गर्छु। राम्रोसँग मिक्स हुने गरी चलाउनु पर्छ यसलाई। मैले यहाँ ग्यासको फ्लेमलाई पनि अफ गरिसकेको छु। अब यहाँ मैले बाहिर निकालिसकेको छु ग्यासदेखि। अब यसलाई लड्डु बनाउनतिर लाग्छु। लड्डु बनाउँदा हातमा पानी लगाउँदा पनि हुन्छ, घिउ लाउँदा पनि हुन्छ। मैले घिउ पनि लगाएकी छु हातमा, पानी पनि लगाएकी छु। एकदमै तातो लड्डु गराउनु हुँदैन, हल्का ठिकै आफूले हातले छुन सक्ने जतिको भए पनि लड्डु बान्नुपर्छ, किनभने हात पोल्छ फेरि। यो मैले हल्का तातो तातो समान तातो नै मैले एउटा लड्डु बनाएँ। यसलाई म प्लेटमा राख्छु। अब म यहाँ यो लड्डुलाई राख्दैछु। अब फेरि म अर्को लड्डु पनि यसरी नै निकाल्दै बनाउँदै गर्छु। मैले हातमा चिसो पानी लगाएकी छु अनि घिउ पनि लगाएकी छु। ल, अब एउटा अर्को लड्डु पनि बनिसक्यो।
अब म सबै लड्डु यसरी नै बनाउने छु। यहाँ अब मैले सबै लड्डु बनाएर सकिसकेकी छु। हजुरले लड्डु अब कत्रो साइजमा बनाउने हो आफ्नो इच्छाले बनाउन सक्नुहुनेछ, सानो ठुलो। यसरी बनाएको लड्डु एकदमै मिठो पनि हुन्छ यो जाडो महिनामा। यहाँ सबै लड्डुलाई प्लेटमा सर्भ गरिसकेकी छु तिलको लड्डु। हजुरले पनि आइरहेको माघे सङ्क्रान्तिमा यसरी नै लड्डु बनाएर खानुहोला। तिलको लड्डु जाडोमा यसरी यो तिलको लड्डु बनायो भने एकदमै मिठो पनि हुन्छ, शरीरलाई तातो पनि राख्छ है त, चिसोबाट पनि हटाउँछ, जोगाउँछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय बितोस्। बाई बाई साथीहरू सबैजनालाई, have a nice day, bye bye.